नै डिसिजन लिने कुरा हो कि।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि यो कुरा चाहिँ दर्शकमै छोडिदिउँ, उहाँले कुन सिनेमा हेर्नुहुन्छ, कुन सिनेमालाई हिट बनाउनुहुन्छ, कसलाई ब्लकबस्टर बनाउनुहुन्छ, कसलाई एभरेज बनाउनुहुन्छ। अब त्यो उहाँलाई कुन सिनेमा कति रुच्छ भनौँ न, त्यो त हाम्रो हातमा छैन नि त। त्यसले गर्दाखेरि आफ्नो काम गर्ने हो, बाँकी दर्शकमै छोडिदिने हो।
ओके दाइ, बाह्र गाउँ दुईमा चाहिँ हजुरले आफ्नो कान्छो छोरालाई नै डेब्यू गराउँदै हुनुहुन्छ भन्ने बजारमा हल्ला छ दाइ, के छ? हामीले सानो भाइलाई पनि देख्न पाउँछौँ हजुरको सानो कान्छो छोरालाई,
सनिरजीलाई?
समीरजीको भाइ।
सनिर।
अहिले त्यस्तो छैन, ऊ अहिले सानै छ कि उसको समय भएको छैन, त्यसले गर्दाखेरि मैले त्यसरी सोचेकै छैन।
ओके दाइ, राम नाम सत्य कुराकानी गरौँ होइन। हाम्रो आयुषजीले पनि डेब्यू गर्नुभएको छ, खुसीजीले पनि डेब्यू गर्नुभएको छ। आयुषजीको जब सिन आयो त्यो बेलामा दर्शकले एकदम हुटिङ गरिराख्नु भएको थियो। आयुषजीको कस्तो लाग्यो हजुरलाई चाहिँ राम नाम सत्यमा चाहिँ?
एकदमै राम्रो छ त्यो, किनभने त्यो सब्जेक्ट मलाई थाहा थियो। एउटा राम्रो भनौँ न, उहाँको इन्ट्री नै एकदमै इन्ट्रेस्टिङ ठाउँमा छ, जहाँनिर दर्शकहरूले एकदम मजाले हुटिङ गर्नु नै हुन्छ, ताली बजाउनुहुन्छ। त्यो मैले थिएटरमा पनि सुनेँ र मलाई त पहिलादेखि पनि थाहा थियो यो राम्रो उहाँको जहाँबाट इन्ट्रोडक्सन जुन छ त्यो राम्रो छ कि एउटा मजाको ट्विस्ट छ नि त त्यहाँनिर सोचेको।
हजुर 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 हजुर। ओके, यत्तिकै माया र सफलता बटुल्दै जाओस् राम नाम सत्यले। Thank you so much दाई र शुभकामना छ अझै धेरै।
हस्, thank you.
Thank you. Ram नाम सत्य।
Ram नाम सत्य। दाइ,
यहाँको।
आज यतै छु क्या, म घरतिर जानै पाएको छैन, बिहानदेखि यतै हो।
ल ओके, आज फिल्म राम नाम सत्य रिलिज भएको पहिलो दिन र बिहानदेखि दर्शकहरूले फिल्मलाई एकदमै धेरै माया दिइराख्नु भएको छ। दाइ, बिहानदेखिको मायालाई कसरी बटुल्दै हुनुहुन्छ, कस्तो लागिरहेछ, अब के भन्नुहुन्छ त अहिलेसम्म?
एकदमै खुसी लागिराखेको छ होइन।
हजुर
हाम्रो यत्रो समयको जुन हामीले एउटा मेहनत गरेर, लामो मेहनत गरेर सिनेमालाई हामी चलचित्र भवनमा ल्यायौँ होइन, थिएटरमा ल्यायौँ।
हजुर हजुर
दर्शकहरूले त्यसलाई हेरेर सिनेमा मन पराइदिनु भएको छ।
हजुर हजुर।
सबभन्दा ठुलो कुरा चाहिँ त्यही नै हो।
है, के अरे तपाईँलाई के कुरा चाहिँ बहुत स्पेसल लाग्यो? हुन त तपाईँलाई यति धेरै माया गरिराख्नुहुन्छ होइन, तर राम नाम सत्यको आज बिहानदेखि तपाईँ हलमा गइराख्दाखेरि के कुरा चाहिँ एकदम स्पेसल लागिरहेछ दाइ?
अनि स्पेसल भन्दाखेरि त्यही नै हो क्या, दर्शकहरूले रुचाइदिनु र दर्शकको एउटा उपस्थिति राम्रो भइरहेछ। भोलिको सोजहरूमा पनि राम्रो उपस्थिति भइरहेछ होइन। हाम्रो प्रड्युसरहरू पनि खुसी हुनुहुन्छ होला, राम्रो भइरहेछ सिनेमा होइन, कलेक्सन वाइज पनि राम्रो भइरहेछ, दर्शकको प्रतिक्रिया पनि राम्रो आइरहेछ।
हजुर
उहाँहरू पनि खुसी, सिनेमा हेरेपछि उहाँहरू पनि एउटा खुसी देखिन्छ कि उहाँको अनुहारमा। सबभन्दा ठुलो सफलता नै त्यही हो जस्तो लाग्छ कि मलाई।
है।
दर्शकहरूले एकदमै धेरै एक्सन मन पर्यो भनेर जानुभएको छ के यो चलचित्र हेरेर। हुन त एक्सन फिल्म नै हो, तर विराज भट्टको एक्सन विशेष रूपमा मन पर्यो भनेर जानुभएको छ होइन। तपाईँले चाहिँ कतिको मेहनत गर्नुभयो यो राम नाम सत्यमा एक्सनको लागि चाहिँ, अलिकति एक्सपिरियन्स सुनाइदिनु।
पक्कै पनि एक्सनको हकमा हामीले आफ्नो 100% भनौँ न, जति सकिन्छ त्यो जुन प्रकारको क्यारेक्टर, त्यो अगुवा भन्ने क्यारेक्टरलाई जसरी लेखिएको छ होइन, त्यसको इमोसन्सहरूलाई क्यारी गरेर त्यो इमोसन्सलाई राखेर उसले कहाँ कसरी फाइट गर्छ होइन, कहाँ फाइटमा रुनुपर्ने छ, कहाँ फाइटमा रिसाउनु पर्ने छ, त्यो फिलिङका साथमा मैले भनौँ न त्यो क्यारेक्टर तपाईँले हेर्दाखेरि त्यसरी देखिन्छ क्या। अनि जसरी सिनेमाभित्र एउटा पात्र लेखिएको छ र त्यसले कसरी कुन स्ट्रेन्थमा कसरी फाइट गर्नुपर्छ पर्छ भन्ने चिजलाई मैले मेरो तर्फबाट चाहिँ कोसिस गरेको छु कि राम्रो होस् भनेर।
ओके, समीरजीले फिल्म हेर्नुभयो कि भएन होइन? समीरजी पनि त एक्साइटेड हुनुहुन्छ होला, हेर्नुभयो कि भएन? अनि के अरे हेर्नुभयो भने के भन्नुहुन्छ होला जस्तो लागिरहेछ हजुरलाई?
यो प्रश्न मलाई 3 चोटि सोधिसक्यो
हजुर, त्यही भने हामी पनि सुन्न आतुर छौँ दाइ।
हामी पनि सुन्न आएको छौँ,
होइन। म साँच्चै भन्ने हो भने म त तपाईँहरूसँगै छु त, मलाई थाहा छैन नि त बिहानदेखि होइन।
त्यही पनि घरमा कुरा त हुन्छ नि, समीरजीले बुवा फिल्म हेर्न जाँदैछु या केही भन्नुभयो
घर अब घर
फोन आयो होला।
होला।
नै सिनेमा त हेर्छन् उनीहरू, हेर्छन् हो, खै अहिले कति बज्यो, अब उनीहरू हेरिरह होला म I think हो।
हजुर, हेरिसक्नुभयो? हजुर हजुर हजुर।
अब उनीहरू हेरेर आएपछि पछि घरमा कुरा हुन्छ।
दाइ
कतिको तपाईँको कामलाई चाहिँ समीरजीले बुवा यस्तो काम गर्नुभएछ भनेर एप्रिसिएट वा तपाईँले अलिकति यो चाहिँ अलिकति राम्रो गर्न सक्नुहुन्थ्यो है भनेर क्रिटिसाइज चाहिँ कतिको गर्न सक्नुहुन्छ समीरजीले?
अब हामीहरू वास्तवमा हामीहरू सिनेमाकै चिजमा बढी, सिनेमा हेरे पनि नहेरे पनि हामी बढी समय चाहिँ नि सिनेमाकै बारेमा कुरा गरेर बिताउँछौँ कि घरमा, होइन?
हजुर हजुर।
बच्चासँग प्रायः जस्तो सिनेमाकै बारेमा त्यो एउटा स्टडी जस्तो पनि हो, ज्ञान जस्तो पनि हो, अथवा त्यसैमा रमाउँछौँ पनि कि। त्यसले गर्दाखेरि अभियसली पनि त्यो कुरा त हामी गर्छौँ नै कि सिनेमा कस्तो लाग्यो, कथावस्तु कस्तो लाग्यो, होइन, यसको के के कुराहरूले कति छुन्छ, त्यो त सामान्य कुरा नै हो। अब सिनेमा क्षेत्रकै मान्छे भइसकेपछि म पनि कलाकार अनि समीर पनि अहिले कलाकार हुँदैछ भनौँ, अनि त्यो हुँदाखेरि हामी दुईजना त्यसरी गफ चाहिँ गर्छौँ।
कति कति मतलब कति ट्यालेन्ट हुनुहुन्छ उहाँ, हजुरलाई कति कुराहरू सिकाउनुहुन्छ, मतलब के के कुरा चाहिँ बढी समीरजीले हजुरलाई सिकाउनुहुन्छ?
अनि त्यस्तो सिकाउने भन्दा पनि हामी डिस्कस गर्छौँ, गफ गर्छौँ। सिक्ने सिकाउने भन्दा पनि अब कहिलेकाहीँ हामी त्यसै बेला बेलामा चाहिँ गफ चाहिँ गरिरहेको हुन्छौँ सिनेमाको बारेमा।
दाइ बडीकै कुराकानी गरौँ होइन, यति बेला त्यो जब हजुरको इन्ट्री हुन्छ, जब उयो कुराकानी आउँछ होइन, बडीमा धेरै काम गर्नुभएको छ जस्तो लाग्यो। के थियो डाइट प्लानहरू कतिको गर्नुभयो, कति वेट गेन गर्नुभयो, कति वेट लस गर्नुभयो हजुरले?
यसमा चाहिँ नर्मली एउटा फिटनेस चाहिँ राखेको थिएँ मैले। त्यही हो, मैले वेट गेन गर्ने त म गर्दैन होइन, वेट त म प्रायः जस्तो लुजै गरिरहेको हुन्छु, तर त्यसलाई अलिकति थोरै वर्कआउटबाट थोरै मस्कुलर कसरी बनाउने होइन, अलिकति त्यो टक्क क्यारेक्टरको हिसाबले कसरी देखिने भन्ने कुरा हो। अनि यसको दैलेखको पार्टमा चाहिँ थोरै लुज चाहिँ गरेको थिएँ मैले। त्यो पार्ट हेर्नुभयो भने थोरै लिन पनि देख्छ त्यो, किनभने त्यो अलिकति त्यसरी लुक र त्यो गेटअपहरू पनि चेन्ज थियो कि, त्यसरी नै अलिकति थोरै फिटनेसमा ध्यान दिने हो।
तपाईँ पनि एक्सन हिरो अनि समीरजी पनि एक्सन हिरोको रूपमा स्थापित हुँदै हुनुहुन्छ होइन? यो एक्सन जनराप्रति चाहिँ तपाईँहरूको लगाव धेरै देखियो, यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
अब एक्सन सिनेमा नेपाली फिल्म इन्डस्ट्रीभित्र एक्सन सिनेमा धेरै वर्षदेखि भनौँ न, पहिला त धेरै बन्थे, पछि यो हरा जस्तो भयो।
हजुर
एक्सन एउटा एक्सन जनर नै छैन कि जस्तो भयो क्या, अथवा एक्सन मुभीहरू कहाँ चल्छ, त्यो एक्सन मुभीहरू बनाउनु हुँदैन भने जस्तो चिजहरू मैले पाएँ कि उता मुम्बईबाट आउँदाखेरि।
हजुर।
अनि त्यसपछि मलाई लाग्यो होइन, एक्सन सिनेमा जहिले पनि चल्ने विधा हो, यसलाई पनि हामीले प्रमोट गर्नुपर्छ, यो विधा पनि हाम्रो इन्डस्ट्रीभित्र हुनुपर्छ होइन। अरू अन्य विधाहरू त बनि नै रहेका छन्, सिनेमाहरू छ नै, तर त्यो एक्सन सिनेमा ओझेलमा परेको देखेपछि मैले चाहिँ नि भनौँ न यसलाई बाह्र गाउँबाट जसरी दर्शकहरूले रुचाइदिए र धेरै निर्माताहरूलाई अहिले होइन एक्सन सिनेमा बनाउँदाखेरि हुँदो रहेछ, एक्सन सिनेमालाई पनि हाम्रो नेपाली दर्शकहरूले असाध्यै माया गर्दा रहेछन् भन्ने चिज त्यहाँबाट एउटा भनौँ न थुप्रै निर्माताहरूको लागि एउटा बाटो भयो। र एक्सन सिनेमा बनाउने इन्डस्ट्रीका निर्माता निर्देशक र एक्सन सिनेमा हेर्न रुचाउने दर्शकहरूका लागि पनि त हामी विदेशी सिनेमा मात्रै हेरेर भएन नि त, हामीले नेपाली फिल्म पनि त दिनु पऱ्यो नि त, नेपाली एक्सन मुभी दिनु पऱ्यो। जो बाह्र गाउँ पनि राम्रो थियो, अहिले रामनाम सत्य पनि साह्रै नै राम्रो भइरहेछ।
तपाईँले पहिला पनि एक्सन फिल्म नै गर्नुहुन्थ्यो, अहिले पनि एक्सन फिल्ममा हुनुहुन्छ। पहिलाको आफूले गरेको एक्सन र अहिले आफूले गरेको एक्सनमा चाहिँ आफूमा चाहिँ के फरक पाउनुहुन्छ?
कहाँ एक्सन मुभी मात्रै गरेर धागोले बाटेको गीत हिट छ होइन।
यो हातमा पनि भइसक्यो
पहिलाको र अहिलेकोमा फरक भन्दाखेरि
म यहाँ थाकिसकेँ।
अलिकति त्यो कथावस्तु नै भनौँ न, त्यो बेलाको कथावस्तु त्यो समयको हिसाबले हुन्थ्यो भने अहिलेको कथावस्तु अहिले कस्तो खालको परिवर्तन आइसकेको छ, कस्तो खालको चाहिँ नि अडियन्सहरू हामीलाई थिएटरमा त्यो सिनेमा हेर्न आउँछन्, त्यो हिसाबले नै हामी जाने हो। सबभन्दा इम्पोर्टेन्ट भनेको तपाईँ जे पनि गर्नुहोस् त्यो सब्जेक्ट नै समय सापेक्ष त्यो सब्जेक्ट नै बनाउनु पर्ने हुन्छ र टेक्नोलोजीको हिसाबले पनि पहिलाभन्दा धेरै फरक भएकै छ अहिले होइन, फरकै भएको छ।
अब गरौँ है, 12 दसैँ।
अहिलेको दर्शकको माग के छ, दर्शकहरूले कसरी एक्सन सिनेमा हेर्न चाहन्छन्, त्यो कमी कमजोरीहरूलाई हामीले दिमागमा राखेर सिनेमा निर्माण गर्नुपर्छ र त्यो हामीले गर्न सक्यौँ भने हामीले हाम्रो दर्शकहरूलाई सन्तुष्ट बनाउन सक्छौँ जस्तो लाग्छ मलाई।
ओके दाइ, अब के अरे यही कुरामा बाह्र गाउँ पनि बन्दैछ, सुटिङमा जाँदै हुनुहुन्छ होइन? अब दर्शकहरूलाई चाहिँ तपाईँहरूले कस्तो सिनेमा दिँदैछु या फिर अब एक्सन जनरामै दिन खोज्दाखेरि पनि कस्तो खालको स्टोरी आउँदैछ बाह्र गाउँ 2मा, के के नयाँ लिएर आउँदै हुनुहुन्छ?
होइन, पक्कै पनि बाह्र गाउँलाई जसरी दर्शकहरूले सफल बनाइदिए, उहाँहरूले असाध्यै माया गरिदिनु भएको थियो, त्यसको लागि चाहिँ नि म अहिले पनि सबै दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु। र त्यो जुन प्रकारको माया उहाँहरूको थियो त्यो मेरो दिमागमा छ। त्यसले गर्दाखेरि म अझ थोरै त्योभन्दा अझ उत्कृष्ट चलचित्र, दर्शकहरूलाई निराश नबनाउने चलचित्र कसरी बनाउन सकिन्छ, म त्यसैमा लागेको छु अहिले।
एउटा म सोधिहाल्छु अनि सकाउँ है दाइ। अनि अब दसैँमा धेरै सिनेमाहरू प्रतिस्पर्धा गर्दाखेरि अस्ति मेरो दिपक दाईसँग कुरा भएको थियो। दिपक दाईले चाहिँ के भन्नुहुन्थ्यो भने पहिला म खोइ किन बाह्र गाउँ 2 हेर्न जानु, त्यसपछि बल्ल छ माया छपक्कै 2 हेरे हुन्छ, तर सुरुमा चाहिँ बाह्र गाउँ 2 नै हेर्न जानु भनेर अडियन्सहरूलाई आह्वान गरिराख्नु भएको थियो क्या। के भन्न चाहनुहुन्छ हजुर चाहिँ यसमा?
होइन, त्यो त दर्शकहरूको आफ्नो के भन्छ चाहनाको कुरा हो होइन। उहाँले पहिला कुन सिनेमा हेर्ने भन्ने त त्यो त I think दर्शकहरूले नै डिसिजन लिने कुरा हो कि।
हजुर हजुर
त्यसले गर्दाखेरि यो कुरा चाहिँ दर्शकमै छोडिदिउँ, उहाँले कुन सिनेमा हेर्नुहुन्छ, कुन सिनेमालाई हिट बनाउनुहुन्छ, कसलाई ब्लकबस्टर बनाउनुहुन्छ, कसलाई एभरेज बनाउनुहुन्छ, अब त्यो उहाँलाई कुन सिनेमा कति रुच्छ भनौँ न, त्यो त हाम्रो हातमा छैन नि त। त्यसले गर्दाखेरि आफ्नो काम गर्ने हो, बाँकी दर्शकमै छोडिदिने हो।
ओके दाइ, बाह्र गाउँ 2मा चाहिँ हजुरले आफ्नो कान्छो छोरालाई नै डेब्यू गराउँदै हुनुहुन्छ भन्ने बजारमा हल्ला छ दाइ, के छ? हामीले सानो भाइलाई पनि देख्न पाउँछौँ हजुरको सानो कान्छो छोरालाई,
सनिरजीलाई?
समीरजीको भाइ।
सनिर।
अहिले त्यस्तो छैन, ऊ अहिले सानै छ कि उसको समय भएको छैन, त्यसले गर्दाखेरि मैले त्यसरी सोचेकै छैन।
ओके दाइ, राम नाम सत्य कुराकानी गरौँ होइन। हाम्रो आयुषजीले पनि डेब्यू गर्नुभएको छ, खुसीजीले पनि डेब्यू गर्नुभएको छ। आयुषजीको जब सिन आयो त्यो बेलामा दर्शकले एकदम हुटिङ गरिराख्नु भएको थियो। आयुषजीको कस्तो लाग्यो हजुरलाई चाहिँ राम नाम सत्यमा चाहिँ?
एकदमै राम्रो छ त्यो, किनभने त्यो सब्जेक्ट मलाई थाहा थियो, एउटा राम्रो भनौँ न उहाँको इन्ट्री नै एकदमै इन्ट्रेस्टिङ ठाउँमा छ, जहाँनिर दर्शकहरूले एकदम मजाले हुटिङ गर्नु नै हुन्छ, ताली बजाउनुहुन्छ। मैले थिएटरमा पनि सुनेँ र मलाई त पहिलादेखि पनि थाहा थियो यो राम्रो उहाँको जहाँबाट इन्ट्रोडक्सन जुन छ त्यो राम्रो छ कि एउटा मजाको ट्विस्ट छ नि त त्यहाँनिर सब्जेक्ट।
हजुर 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 हजुर। ओके, यत्तिकै माया र सफलता बटुल्दै जाओस् राम नाम सत्यले। Thank you so much दाई र शुभकामना छ अझै धेरै।
हस्, thank you.
Thank you. Ram नाम सत्य।
Ram नाम सत्य। दाइ।